Hello everyone, welcome to Nepal Online School. यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा स्वागत छ। आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 3 मा पर्ने जीवनोपयोगी सिप अन्तर्गतको पाठ 4 मा रहेको तनाव व्यवस्थापन भन्ने विषयमा यो भिडियोमा छलफल गर्दैछौँ, चर्चा गर्दैछौँ। र जीवनोपयोगी सिप भनेको त्यस्तो खालको सिप जसले चाहिँ मान्छेको जीवनलाई सरल, सहज र सफल बनाउनको लागि मद्दत गर्छ। त्यस्तो खालको सिपलाई हामी जीवनोपयोगी सिप भनेर भन्छौँ है त। र अब आज चाहिँ विशेष गरेर हामीले यो पाठ 4 मा रहेको तनाव व्यवस्थापनमा के के कुराहरू यो पाठमा चाहिँ बुझ्नुपर्छ, यसको मूल कुराहरू के के छ अथवा सार कुराहरू के के छ, त्यसलाई चाहिँ यही सारांशको रूपमा बुझ्दैछौँ है त। र विशेष गरेर हामीले के कुरा बुझ्नुपर्छ भन्ने बित्तिकै सर्वप्रथम त तनाव भनेको हामीले बुझ्नुपर्छ। तनाव व्यवस्थापनलाई बुझ्नु अगाडि तनाव भनेको के हो त्यो कुरा बुझ्नुपर्छ र तनावलाई राम्रोसँग बुझ्यो भने तनाव व्यवस्थापन पनि कसरी गर्न सकिन्छ त्यो कुरा हामीले बुझ्न सक्छौँ। अब तनाव व्यवस्थापनको सारांशको रूपमा हामीले सुरुमा तनावलाई बुझ्नुपर्ने हुन्छ। तनाव भनेको व्यक्तिमा उत्पन्न हुने मानसिक दबावहरूको अवस्था हो। हरेक व्यक्तिमा उत्पन्न हुन सक्ने मानसिक दबावको अवस्था नै सामान्य अर्थमा बुझ्दाखेरि तनाव हो भनेर हामीले भन्न सक्छौँ। अब अर्को कुरा चाहिँ वातावरणमा आएका परिवर्तनका कारण व्यक्तिमा देखिएको शारीरिक तथा मानसिक परिवर्तनको स्थिति नै तनाव हो भनेर हामीले यसलाई व्याख्या गर्न सक्छौँ। वातावरणमा आएको जुन परिवर्तनहरू छ त्यो परिवर्तनका कारणले चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिको शरीरमा, मनमा देखिने जुन परिवर्तनको स्थिति छ त्यसलाई चाहिँ हामी तनाव भनेर भन्न सक्छौँ है त। अब यो तनाव बुझिसकेपछि अब तनाव व्यवस्थापन भनेको के हो हामीले त्यसलाई बुझ्न सक्छौँ। तनाव हुन नदिनु नै प्रमुख तनाव व्यवस्थापन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। कुनै पनि कुराको तनाव हुन नदिनु, त्यस्तो खालको चाहिँ वातावरण अथवा अवस्था सिर्जना हुन नदिनु नै प्रमुख तनाव व्यवस्थापन हो भनेर हामीले लेख्न सक्छौँ है त। त्यो कुरा बुझ्न सक्छौँ। तनाव व्यवस्थापन भन्ने बित्तिकै तनावै हुन नदिने अवस्थालाई हामीले बुझ्न सक्छौँ। अब त्यसमा चाहिँ दुईवटा कुराले फरक पर्छ। एउटा त अवस्था र परिस्थितिलाई नै त्यही अनुसार आफैले सिचुएसनलाई त्यही अनुसार आफूले कन्ट्रोल गर्दै जाने अथवा सिचुएसन नै त्यस्तो खालको निर्माण गर्ने, आफूले बनाउने, त्यस्तो खालको सिचुएसन बनाउने। अर्को भनेको जस्तोसुकै परिस्थिति भयो भने मनस्थितिलाई राम्रो बनाएर चाहिँ तनावलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। जस्तोसुकै समस्या आए पनि मनस्थिति चाहिँ राम्रो हुनु पर्यो, अर्थात् सकारात्मक भाव हुनु पर्यो, तनाव लिने खालको वातावरण हुनु भएन र सहज रूपमा सबै चिजलाई स्वीकार गर्न सक्ने जुन क्षमता छ त्यसलाई बढाइयो भने हामीलाई तनाव हुँदैन है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्दाखेरि उच्च महत्त्वाकांक्षा, एकदमै महत्त्वाकांक्षा, ठुलो महत्त्वाकांक्षा, त्यस्तै गरी अव्यवस्थित जीवनशैली, खानपान, सरसफाइ, मनोरञ्जन, आराम, निन्द्रा, लवाइ खुवाइमा राम्रो ध्यान पुर्यायो भने हामीलाई तनाव हुँदैन। हामीले खाने खानेकुरा, त्यसै गरी निन्द्रा, आराम र लवाइ खुवाइ, हामीले लाउने लुगा, वेशभूषा, हाम्रो अव्यवस्थित जीवनशैलीलाई व्यवस्थित बनायौँ र उच्च महत्त्वाकांक्षालाई त्याग्यौँ भने हामीलाई कुनै पनि कुराको तनाव हुन सक्दैन। यति कुरा हामीले यसमा बुझ्नु पर्यो है त। अब अर्को भनेको जे हुन्छ त्यसलाई समयको अगाडि स्वीकार गर्दै काम गरियो भने तनावबाट मुक्ति मिल्ने भनेको छ। अथवा यो भन्नुको मतलब हाम्रो अगाडि जस्तोसुकै परिस्थिति आओस्, जेसुकै होस्, त्यो अवस्थामा पनि हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दा ए यो त प्राकृतिक कुरा हो, यसरी यो कुराहरू हुन्छन् र त्यसलाई सहर्ष स्वीकार गर्ने गरी चाहिँ त्यसलाई सहर्ष स्वीकार गर्ने एउटा मनस्थिति हामीले बनाउनुपर्छ। त्यो गरियो भने र त्यही अनुसार काम गर्दै अगाडि बढियो भने हामीलाई कुनै पनि प्रकारको तनाव हुँदैन, कुनै पनि तनाव हामीले झेल्नु पर्दैन है त। र यसरी चाहिँ हामी तनावबाट मुक्त हुन सक्छौँ भनेर बुझ्न सकिन्छ। अब तनाव व्यवस्थापनको लागि गर्न सकिने चाहिँ सकारात्मक कुराहरू के के हुन्छ त्यो बारेमा पनि थोरै चर्चा गरौँ है त। तनाव व्यवस्थापनको लागि गर्न सकिने सकारात्मक कुराहरू के के हुन सक्छन् भन्दाखेरि पहिलो काम के हुन सक्छ भन्दा 3 पटक लामो श्वास लिने र श्वास प्रश्वासको क्रियाले चाहिँ हाम्रो भइरहेको तनावलाई घटाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमा लामो लामो सास चाहिँ फेर्ने, 3 पटक होइन त्योभन्दा बढी पटक पनि हामीले चाहिँ लामो लामो सासहरू लियो भने हामीमा तनाव घट्दै जान्छ है त। त्यो कुरा ख्याल गर्नु पर्यो। त्यस्तै दोस्रो भनेको साथी शिक्षकसँग घुलमिल हुने र कुराकानी गर्ने। हामीलाई एकदमै बढी तनाव भएको छ भने आफ्नो मनको कुराहरू चाहिँ बुझ्ने खालको व्यक्तिसँग त्यसलाई सेयर गर्ने, त्यसरी चाहिँ कुराकानी गरियो र आफ्नो मनका भावनाहरू पोखियो, चाहिँ दुःखहरू पोखियो भने त्यसबाट पनि एक किसिमको तनाव कम हुन पुग्छ है त। त्यस्तै अर्को भनेको पछाडिबाट गन्ती गर्दै आउने, जस्तै कि तपाईहरुलाई तनाव भएको छ भने अब हजारबाट तलतिर यता गन्दै आउनु पर्यो, 1000, 99, 98 यसरी चाहिँ आउनु पर्यो है त। 1000, 999, 998 हो, यो रीतिले आउनु पर्यो है त। त्यसै गरी 100बाट उल्टो गर्ने पनि भयो, 100, 99, 98, 97, 96, 95, 94, 93, 92, 91, 90 यसरी चाहिँ आउन नै सकिन्छ है त। त्यस्तै अर्को भनेको गीत सङ्गीतहरू सुन्ने, आफूलाई मनपर्ने खालको गीतहरू सङ्गीतहरू सुन्ने। त्यस्तै योग ध्यानहरू गर्न सकिन्छ, योगाहरू गर्ने, ध्यान गर्ने केही समय। त्यस्तै अर्को भनेको चित्र बनाउन सकिन्छ। तनावलाई व्यवस्थापन गर्न आफूले जानेको अनुसार आफूलाई रुचि भएको चित्रहरू कोर्ने, फुलको बनाउन सकियो, देवताहरूको चित्र बनाउन सकियो, त्यसै गरी जनावरहरूको चित्र बनाउन सकियो, हो यस्तो खालको कार्यहरू गर्न सकिन्छ। अर्को भनेको समय तालिका बनाएर काम गर्ने, ठ्याक्कै एउटा रुटिन बनाएर चाहिँ कामहरू एक्ज्याक्ट गरियो भने त्यसले पनि तनाव व्यवस्थापनको लागि चाहिँ सहयोग गर्छ। किनभने हामीमा चाहिँ कामको बोझ भएन अथवा कामको एउटा फिक्स रुटिन भएन भने हामी यत्तिकै बस्छौँ र त्यो खाली समयमा बस्दाखेरि हामीमा अनेक विचारहरू आउँछ। त्यो विचारहरू सलबलाउँदाखेरि, त्यो विचारहरूले गर्दाखेरि हामीमा एक किसिमको तनावको स्थिति पैदा हुन सक्छ। हो, त्यो नहोस् भनेर एउटा व्यवस्थित तरिकाले चाहिँ हामीले कामको रुटिन बनाएर काम गऱ्यौँ भने हामीमा चाहिँ त्यो तनाव हुन सक्दैन अथवा त्यो तनाव भएको छ भने पनि त्यो घट्दै जान्छ। अर्को भनेको कामको प्राथमिकतामा लाई निर्धारण गर्ने, कामको प्राथमिकता निर्धारण गर्ने है त। यो गरियो भने तनावलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। अर्को भनेको लक्ष्य निर्धारण गर्ने, मेरो जीवनको उद्देश्य के हो, म के बन्न चाहन्छु, म के गर्न चाहन्छु, म यहाँ किन आएको हो, मेरो के काम छ, हो यो लक्ष्य हामीले निर्धारण गऱ्यौँ र त्यही अनुसार अगाडि बढ्दै गयौँ भने पनि हामीलाई तनाव हुन पाउँदैन। त्यस्तै अर्को भनेको तनाव भएको छ भने दृश्य अवलोकन गर्ने, जस्तै कि जङ्गलहरू, हरियाली जुन प्राकृतिक वातावरण छ, सकिन्छ भने झरना, खोला नालाको आसपास छ भने त्यो कुराहरूको अवलोकन गर्ने, हिमालहरू हेर्ने, पहाडहरू हेर्ने, हरियालीतिर हेर्ने, त्यो गरियो भने पनि तनाव कम हुँदै जान्छ। त्यस्तै अर्को भनेको पुस्तक या पत्रपत्रिका पढ्ने, आफूलाई रुचि भएको पुस्तकहरू चाहिँ हेर्न सकिन्छ, पढ्न सकिन्छ है त। त्यो गरियो भने पनि तनाव हामीले व्यवस्थापन गर्न सक्छौँ। अर्को भनेको खेल खेल्ने, आफूलाई मनपर्ने खालको खेल खेल्ने, चाहे त्यो इन्डोर गेम होस् चाहे आउटडोर गेम होस्, त्यो घरमै बसेर खेल्न सकिने खालको खेल होस् अथवा घर बाहिर चौरमा गएर खेल्न सकिने खेलहरू हुन्छन्, त्यसलाई खेल्न सकिन्छ। त्यस्तै अर्को भनेको समर्पणको भावना। समर्पणको भावना, सबै कुरा चाहिँ समयअनुसार नै भइरहेको छ, सबै कुरा राम्रै नै हो, राम्रोकै लागि हुन्छ भन्ने कुरा चाहिँ एउटा समर्पण भाव। सबै कुरा चाहिँ हुनुमा एउटा न एउटा कारण छ, त्यो कारणले गर्दाखेरि नै सबै कुराहरू भइरहेको छ, सबै कुराहरू प्राकृतिक हुन्, सबै कुराहरू समयअनुसार परिवर्तन हुँदै जान्छन्, म पनि परिवर्तन हुँदै जान्छु, समयअनुसार चाहिँ ब्रह्माण्डको सबै कुराहरू परिवर्तन हुँदै जान्छ, यो प्रकृतिको नियम हो, सृष्टिको नियम हो भन्ने यस्तो खालको समर्पण भाव हामीमा हुनुपर्यो। किनभने हामी पनि कुनै समय बच्चा थियौँ, अहिले वयस्क छौँ, पछि वृद्ध हुन्छौँ र यसै गरी सम्पूर्ण चक्रहरू सबै चिजमा चल्ने भएको हुनाले, जीवित प्राणीमा यसै गरी यो चक्र चल्ने भएको हुनाले यो सबै चाहिँ प्राकृतिक कुरा हो, ब्रह्माण्डमा हुने प्राकृतिक कुरा अन्तर्गत पर्दछ भनेर हामीले सहर्ष त्यसलाई चाहिँ स्वीकार गर्ने समर्पणको भावना ल्यायौँ भने हामीलाई कुनै पनि तनाव हुँदैन। यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब अर्को भनेको प्रतिरोध। कुनै पनि जुन कुराहरू छ हो, त्यो प्रतिरोध कस्तो खालको कुरामा चाहिँ गर्ने भन्दाखेरि तनाव उत्पन्न गर्ने जुन वस्तुहरू छ त्यो प्रति हामीले चाहिँ प्रतिरोध गर्नुपर्छ। व्यक्ति तथा परिवेशप्रति बदला दिई तनावलाई नियन्त्रण गर्ने चाहिँ यो एउटा एकदमै राम्रो विधि हो। यस विधिमा चाहिँ विशेष गरेर तनाव उत्पन्न गर्ने कारकप्रति नै रिस पोख्ने, मुड्कीले हिर्काएर प्रतिवाद गर्ने, जस्तै कि कुनै चिजले मलाई रिस उठायो अथवा कुनै चिजप्रति मसँग चाहिँ रिस छ, क्रोध छ भने मैले त्यसलाई शान्त गर्न अब कसरी सकिन्छ भन्दाखेरि कुनै चिजमा त्यो रिस पोख्न सकिन्छ अथवा जोड जोडले कराउन सकिन्छ एक्लो कोठामा बसेर कसैलाई डिस्टर्ब नहुने गरी, अथवा रुन सकिन्छ, कराउन सकिन्छ, अथवा त्यो रिसलाई हाँसोमा बदल्न सकिन्छ, अट्टासको हाँसो हाँस्न सकिन्छ। यसरी चाहिँ प्रतिरोध गर्न सकिन्छ है त। ल, अब भौतिक रूपमा चाहिँ दारा किट्ने, त्यो तनावलाई कम गर्नको लागि चाहिँ एकदम जोडले चिच्याउने, जसले गर्दा तर चिच्याउँदा कसरी चिच्याउनु पर्यो भने अरू कसैलाई डिस्टर्ब हुनु भएन, हो त्यसरी चाहिँ प्रतिरोधहरू गर्न सकिन्छ। अब अर्को भनेको सम्झौता। यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ तनाव व्यवस्थापन गर्ने सम्झौता चाहिँ त्यो खालको तरिका हो है। दीर्घकालीन रूपमा चाहिँ तनाव व्यवस्थापन गर्ने तरिका हो। यसमा तनाव व्यवस्थापनका लागि व्यक्तिले आफ्नो शैलीगत, त्यसै गरी आचरणगत र व्यवहारजन्य गतिविधिमा चाहिँ सम्झौता गरी सोही अनुसार कार्यहरू प्रस्तुत गर्दै अगाडि बढ्नुपर्छ है त। र सम्झौता गर्ने, अब मेरो बानी नै यस्तो छ, म रिसाउँछु चाँडो भनेर त्यो सम्झौता गर्ने र म सकभर अब रिसाउनुहुन्न, म चाहिँ एकदम शान्त भएर बस्नुपर्छ, रिसले मलाई छुन सक्दैन भन्ने त्यो एउटा भावना लिएर सम्झौता गर्दै अगाडि बढ्न सकिन्छ है त। ल, यति कुरा चाहिँ हामीले गर्न सक्छौँ है। अब यो गरियो भने चाहिँ के हुन्छ भन्दा हामी तनावलाई व्यवस्थापन गर्न सक्छौँ। ल, यति कुरा तपाईहरुले यो पाठमा जान्नु पर्यो। यो पाठमा यसको मूल भावको रूपमा यति कुराहरू तपाईहरुले बुझ्नु पर्यो है त। अब